जय मसीह। आज 19 डिसेम्बर 2024, तदनुसार 4 पौष 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नहल्लिएको। आज हामी परमेश्वरको वचन भजन 3 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 3 को 4लाई जोड दिनुभएको छ। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। 4 म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु र म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई पहिलो पटक 15 वर्षको उमेरमा चिन्ता सम्बन्धी विकारबाट पीडित भएको भनेर पत्ता लागेको थियो। कहिलेकाहीँ चिन्ताले चट्याङले झैँ ममाथि प्रहार गर्थ्यो र मलाई सास फेर्न गाह्रो भएको महसुस हुन्थ्यो। मेरो मुटु जोडले धड्किन्थ्यो र मलाई यस्तो महसुस हुन्थ्यो कि बिजुली मेरो नसामा बगिरहेको थियो। मेरो दिमाग बारम्बार त्यस्तै प्रकारका चिन्ताहरूले खेलिरहन्थ्यो। म पर्याप्त राम्रो भएन भने के हुने थियो, मानिसहरूले मलाई मन पराउँदैनन् कि भन्ने के हुने थियो, परमेश्वर मसँग रिसाउनु भएको थियो भने के हुने थियो भनेर सोच्ने गर्थेँ। आज म 30को दशकमा छु। वर्षौंको मनोवैज्ञानिक उपचारले मेरो जीवनलाई धेरै सुधार गरेको छ, तर मेरा चिन्ताजन्य प्रवृत्तिहरू कहिले पूर्ण रूपमा हटेका छैनन् र सम्भवतः कहिले हट्ने पनि छैनन्। यस्ता तीव्र र पीडादायी चिन्ताका क्षणहरू म कहिले कसैलाई पनि बताउन चाहन्न, तर ती अनुभवहरूले मलाई परमेश्वरसँगको सम्बन्धमा वृद्धि गर्न सहायता गरेका छन्। जब म मेरा विचारहरू विरुद्ध असहाय हुन्छु र परमेश्वरलाई पुकार्छु, मेरो परमेश्वरसँगको सम्बन्ध अझै बढी वास्तविक र सत्य भएको झैँ लाग्छ। जब मैले सामना गर्ने उपायहरू असफल हुन्छन् तापनि मेरो प्रभु असफल हुनुहुन्न। भजन 3 मलाई मेरा चिन्ताहरू उहाँमा पोख्न र ती परमेश्वरको चरणमा अर्पण गर्न प्रेरित गर्दछ। परमेश्वर हाम्रा चिन्ताहरूले प्रभावित हुनुहुन्न। हाम्रो गहिरो निराशाको समयमा पनि परमेश्वरको उपस्थिति दृढ रूपमा रहन्छ, जसलाई हामी पक्रन सक्छौँ। हामीले सबै कुरा ठिक छ भन्ने नाटक गर्न आवश्यक छैन। परमेश्वरले सुन्दर र खुसीमय प्रार्थनाहरूको अपेक्षा गर्नुहुन्न, तर उहाँले हाम्रो सबैभन्दा भारी बोझको ओजनलाई सहन गर्न सक्नुहुन्छ। आमेन। आजको विचार, मेरा सबै चिन्ताहरूलाई म सधैँ परमेश्वरकोमा ल्याउनेछु। प्रार्थना। प्यारो परमेश्वर, जब हामी तपाईँलाई पुकार्छौँ, हाम्रो आवाज सुन्नुभएकोमा धन्यवाद। कुनै पनि परीक्षा वा कठिनाइमा तपाईँको शक्तिमाथि भर पर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जिलियन वेल, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय चिन्तासँग बाँच्नेहरूका निम्ति।